नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। अहिले मुलुकभित्र संविधान छ, आम जनताले बनाएको संविधान, जनताका प्रतिनिधि मार्फत निर्माण भएको संविधान छ। त्यही संविधान अन्तर्गत सबै खाले शासकीय संरचना छन्, जनताले छानेका नेता छन्, सरकार छ। यद्यपि नागरिक स्तरमा निराशा विद्यमान छ। त्यो निराशा व्यवस्था परिवर्तन हुनुपर्छ भन्ने आन्दोलनसम्म पुगिसकेको छ। अहिले मुलुकभित्र देखिएको निराशाको प्रमुख कारण के हो? 15 गते गर्ने भनिएको गणतन्त्रवादी र राजसंस्थावादीको शक्ति प्रदर्शन भनौँ वा आन्दोलनको कारण के हो? यो आन्दोलनपछि नेपालमा के हुन्छ? सँगै स्थायित्वको निम्ति भनेर निर्माण भएको नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकारले घोषित 7 बुँदे प्रतिबद्धतालाई किन पालना गर्न सकिरहेका छैनन्? उल्टो नागरिकले नरुचाएका कर्मचारी हटाउने अथवा स्वतन्त्र रूपमा जितेका जनप्रतिनिधिहरूसँग झमेलामा किन सरकार परिरहेको छ? अहिले मुलुकभित्र प्रकट भएको विद्यमान निराशाको कारण के हो? यो मुलुकलाई परिवर्तन कसरी गर्न सकिन्छ? मूलत यिनै विषयको वरिपरि रहेर आज हामी संवाद गर्नेछौँ राजनीतिक विश्लेषक केशव विक्रम खड्कासँग, अर्थात् तथागत स्वामीसँग। स्वागत छ यहाँलाई।
धन्यवाद।
संवाद अहिलेको समसामयिकबाट उठान गर्दै गएर यो राष्ट्रलाई कसरी निर्माण गर्ने, आजका समस्या के हुन्, हामी त्यहाँसम्म पुगौँला। अहिले मुलुकभित्र निराशा छ, सरकारले त्यसलाई सम्बोधन गर्न सकिरहेको छैन, खास कारण के हो?
नेपाली जनता स्वयं नै हो कारण। हामीले रोजेको हो दुःख, आफूले दुःख रोज्ने अनि दुःख भयो भनेर बोल्नु चाहिँ हुँदैन। यो व्यवस्था ल्याउने को हो त? हैन, हामी अरूहरूको लय लयमा ल्याएर कागले कान लो भनेर अब कानको पछाडि दौडे, कागको पछाडि दौडिने कि कान साम्ने नसोचेर कागको पछाडि दौडेपछि अब कागको पछाडि आकाशमा दौडेपछि त खाल्डोमा परिन्छ कि अब नालामा परिन्छ, त्यो त अब बेहोर्नु पऱ्यो नि, होइन। अनि अब मैले चाहिँ कसरी हेरेँ भन्दाखेरि हाम्रो देशमा बाह्य शक्तिको बढी प्रभाव भयो। म विद्यार्थी कालमा पनि मेरो त्यहाँनिर पक्ष, म विद्यार्थी कालदेखि नै मैले एउटा पञ्चायतलाई रुचाएको कारण थियो। मैले हिटलरको आत्मकथा पढेँ। हिटलरको आत्मकथा मैले 2036 सालमा पढ्दा मलाई के मैले त्यसको एनालाइसिस गरेँ भन्दाखेरि व्यवस्था चाहिँ साधन होइन, व्यवस्था साध्य हो, साधन हो, सरी है उल्टो भयो मैले भनेको,
व्यवस्था साध्य होइन, साधन हो,
साधन हो होइन। साध्य को भन्दा तपाईँ हामी हो,
नागरिक हो।
नागरिक हो वा जसले नेतृत्व गर्छ उसले ऊ हो, उसले हो दिने के निकास। अब हामीले कस्तो मान्छेलाई रोज्छौँ वा हाम्रा दलले कस्तो मान्छेलाई टिकट दियो, यहाँ लैनचौरले टिकट दियो कि होइन, महाराजगञ्जले दियो कि वा चाहिँ बालुवाटारले दियो कि, यावत प्रश्न छ नि त। त हाम्रो आफ्नो निर्णय जब हुँदैन र जब विदेशको इसारामा निर्णय पालना हुन्छ भने उनको स्वार्थ अनुसारको चाहिँ हामीले काम गरेपछि वा त्यो फर्मेटमा हामी हिँडेपछि त तपाईँले अब 4x4 को फ्रेममा होइन, 4 फिट बाई 4 फिटको फ्रेममा तपाईँले 2 इन्च 4 इन्च बाई 4 इन्च गरेपछि त बाँकी नाङ्गे हुने हो नि, अरू त केही पनि हुने होइन। वा 4 इन्च बाई 4 इन्चको फ्रेममा तपाईँले 4 फिट बाई 4 फिटको तस्बिर राख्नु भने फेरि बस्ने होइन त्यसमा। त हाम्रो देशमा व्यवस्थादेखि लिएर संविधानदेखि लिएर संविधानका बुँदामा कुन चाहिँ नेपालीले त्यसमा रुचाएको कुरा भयो? राज संस्था फाल्ने, गणतन्त्र बाग्ने हाम्रो माग होइन, वा यी दलको पनि माग होइन, हिन्दू राष्ट्र फाल्ने यिनीहरूको माग होइन, हाम्रो पनि माग होइन। र नेपाली जनताले त एक्चुअली चाहने भनेको त्यति चाहेकै हो भने त विकास हो नि त, देशलाई आर्थिक रूपले समृद्ध बनोस् हाम्रो देश, सबै नेपालीको वा सबै देशभक्त नागरिकको, हरेक देशको नागरिकको चाहना हाम्रो देश समृद्ध बनोस्, शक्तिशाली बनोस्, कसैसित नझुकोस्, कतै नदबोस् र आत्मनिर्भर होस् भन्ने चाहना न हो। मेरो चाहिँ चाहना पनि त्यही छ होइन। मेरो निम्ति मैले जति बोल्छु मेरो अभिष्ट के छ भने मेरो देश बनोस् भन्ने अभिष्ट छ।
त जब हामी विदेशी इसारामा नाचेपछि विदेशीले आफ्नो स्वार्थ लाउँछ नि।
तपाईँ एउटा पछिल्लो समयदेखि राष्ट्रलाई कसरी सुदृढ गर्न सकिन्छ, राष्ट्रभक्ति शक्तिलाई कसरी मूलधारमा ल्याउन सकिन्छ भनेर चिन्तन गरिरहेको व्यक्ति हो भन्ने ढङ्गबाट हामी बुझ्दछौँ। यो तपाईँ आफै व्यापार व्यवसाय गर्ने व्यक्ति पनि हो, तर अहिले कुलमान घिसिङ विद्युत प्राधिकरणको व्यक्तिलाई सरकारले बर्खास्त गरेको विषयलाई लिएर सडकसम्म आन्दोलन छ। यसमा के भनिएको छ भने नागरिकलाई ठग्न र व्यापारी पोस्नको निम्ति कुलमान घिसिङलाई सरकारले हटायो भनेर भनेका छन्। यो अहिले जनस्तरबाट सरकारलाई दबाब गरेको यो भावना चाहिँ के हो खास, यसलाई कसरी बुझ्न सकिन्छ?
कुलमानजीले आएर काम नगरेको चाहिँ होइन, तर उहाँलाई जसरी देवत्वकरण गरिएको छ मलाई त्यो चाहिँ अलिकति चित्त नबुझा। मैले धेरैचोटि यो भने पनि हो र मलाई गाली पनि गरेँ है त। अब हाम्रो स्वभाव छ नेपालीहरूको, कुरा अलि अलि डिपली हामी ऊ गर्दैनौँ, बुझ्न खोज्दैनौँ गहिरो भएर। कुलमानजीले लोड सेडिङ हटाएको हो त लोड सेडिङ हटाउनु भयो त त्यतिखेर इन्डियाले 750 मेगावाट बिजुली नेपाललाई दिएको हो। किन दियो होला, पहिलो प्रश्न। इन्डिया आफै ऊर्जा क्राइसिसमा छ होइन, ऊर्जाको सङ्कटमा ऊ आफै छ, उसलाई ऊर्जा पुग्दैन, आफै 18 घन्टा लोड सेडिङमा बस्ने त्यसका तमाम ठाउँहरू छन् होइन।
ऊ आफैले खरिद गर्छ।
त उसले हामीलाई किन दियो, पहिलो प्रश्न त त्यो छ। र मैले विद्युत प्राधिकरणमा गएर पनि इन्जिनियरसित कुरा गरेँ, यो बिजुली कहाँबाट आयो त, मतलब के चमत्कार, it's a good thing नि, एनालाइसिस त गर्नु पऱ्यो नि। कुलमानजीले अलिकति व्यवस्थापन गर्नुभयो। तपाईँलाई एउटा कुरो तपाईँहरूले अब मिडियामा यदि खोज्नु हो भने 100% तपाईँले भेटाउनुहुन्छ। रञ्जित रे भन्ने एकजना राजदूत थियो यहाँ होइन, जसको अलिक बढी चलखेल चल्थ्यो, भारतीय राजदूत थियो नेपालमा, थियो भन्ने भाषा प्रयोग गर्ने।
पूर्व राजदूत।
उसले के भनेछ भन्दाखेरि काम हामीले गर्ने नाम यिनको भइरहेछ भनेर बोलेको थियो। उसले छुचो मान्छे हो कि त्यो मान्छे। उसले के भनेको छ भन्दाखेरि काम हामीले गरेका छौँ, नाम यिनको भइरहेछ भनेर कुलमान घिसिङलाई सटाएर हानेको थियो उसले। अब हामीले पनि बुझ्नुपर्ने कुरा के भन्दाखेरि रातोरात अचानक हाम्रो लोड सेडिङ हटाउने उपाय के थियो त, मतलब के अप्सनले आयो भनेर। तर हामीले व्यवस्था, हामीलाई अँध्यारोले सताइरहेको थियो, हामीले प्रकाश पायौँ, हामीले त्यसैलाई नै जय जयकार गरेका छौँ। अब ल ठिक छ, उहाँले अरूको अगाडि त राम्रो काम गरे त हो, त्यसमा त हामीले विमति छैन। तर अब यो सरकारहरूकोमा त्यतिखेर जुन एनालाइसिस गरेको थिएँ मैले, किनकि अब ब्याट्री बेच्ने एक जमात छ होइन, इन्भर्टर बेच्ने एक जमात छ, त्योभन्दा ठुलो जमात जेनेरेटर बेच्ने छ। ब्याट्री र इन्भर्टर त 20-30 हजारको कुरा हो, यहाँ त 30औँ 40औँ लाख करोडौँको चाहिँ जेनेरेटर किन्नुपर्ने स्थिति आयो, हामीले किन्नु पऱ्यो होइन। कुन बेला लोड सेडिङ जान्छ थाहा छैन, इन्डियाबाट चाहिँ बिजुली ल्याएछ कुनै ठाउँ, जस्तो हाम्रो एरियातिर इन्डियाबाट आउने भोल्टेज छैन, फेरि जेनेरेटर चलाउनु लाइन छ भोल्टेज छैन, अब जेनेरेटर चलाउनु पऱ्यो होइन। विदेशी राजदूतहरूसित यसो दोस्तीमा यसो भेटघाट गर्दाखेरि तपाईँको त समस्या समाधान भयो भन्छ, हाँसौँ कि रुम आफूलाई चाहिँ होइन। अब फेरि सरकारहरूमा जो जो आछन् उनीहरूले एउटा कता के एउटा उखान छ नि, राजाको काम छोडी कुनै के छ नि भन्छन् नि, कसको दिवाली भनेर भन्छन् नि। अब राष्ट्र निर्माणतिर नलाएर, यो देशलाई चाहिँ नि अगाडि बढाउनुतिर नलाएर क्षुद्र क्षुद्र कुरासित गरेको छ, पाखुरी निबोटेछ, बसिया छ, कहिले मेयरसित लडेको छ, कहिले अब काम नगर्ने नालायकहरू जहाँको तै छन्, जसले संस्थाहरू डुबाइरहेछ। सपोज एउटा उदाहरणको निम्ति एसआई नेपाल वायु सेवा निगम डुबाइरहेछ, त्यहाँ केही हलचल हुँदैन।
भनेको नागरिक स्तरबाट जसरी कुलमानको विषयमा एउटा जनलहर देखिन्छ नि, त्यो पनि जरुरी छैन त्यसो भए।
नै यस्तो छ, अरूको अगाडि त उहाँ ठिक छ नि त, फेरि अरूले त गरेन, उहाँले त गरे हो, अनि जनताले पनि त त्यति त हेर्छ नि त। तर जसरी देवत्वकरण गरिरहेछ वा जसरी न्यु खोजिरहेछ, मलाई चाहिँ यो वेस्टेज अफ एनर्जी लाग्छ, यो हाम्रो बाटो नहुनु पर्ने हो।
यो अहिलेको समस्या चाहिँ के हो त? जस्तो नेतादेखि राजासम्म भनेको अहिले त राजा भन्दैनन्, पूर्व राजा भन्छन्। कतिपयले हामी पूर्व पनि राजा हुन्छ र राजा त वर्तमान हुन्छ भन्छन्।
राजा चाहिँ वर्तमान
खैर त्यो कुरा शब्दलाई छोडिदिउँ, शब्दावलीमा नजाउँ। राष्ट्राध्यक्षदेखि आम नागरिकसम्म र पूर्व राजासम्म र सबै पेसाकर्मीहरूमा एक किसिमको अब के होला अब के होला भन्ने छ। त्यो किन पनि होला भने 15 गते गणतन्त्रका पक्षधर र राज संस्थाका पक्षधरहरूले शक्ति सङ्घर्ष गर्दैछन्।
त्यसलाई ठुलो आन्दोलनको व्याख्या पनि गरिएको छ भने यो किन हुँदैछ एकै दिनको यो छेको पारेर? कसले गर्ने हो, के का लागि हुने हो, यस पछाडि के हुन्छ, तपाईँले कसरी बुझिरहनु भएको छ?
अब अस्ति जस्तो 12 गते राजा चाहिँ नि पोखराबाट आउँदाखेरि जुन एउटा मास आयो नि, उहाँको स्वागतमा भनौँ जेमा भनौँ होइन, मैले कसरी हेरेको छु भन्दाखेरि वा म पनि गएको छु त्यो म किन गएको छु भन्दाखेरि देश भनेर गएको छु। अब यहाँ सबै तब्काले आफ्नो एनालाइसिस गरिरहेका छन् र आफूले मेरो कारणले भएको यो मेरो मैले गर्दा आयो भन्ने सबैको भ्रममा सबै बसिरहेछन्। मैले यो कुरा अलिकति मेरो आफ्नो सामाजिक सञ्जालमा पनि भनेको छु कि यो देश भनेर आएका जनता हुन्, देश सबैलाई पोलिरहेछ होइन। अब त्यो देश पोलिरहेको पीडा जुन छ त्यो त जनताले, कोहीको पनि जनताले आफ्नो सरकारसित एउटा अपेक्षा त गर्छ नि त। घरमा तपाईँ हामी बाबुआमा भइसकेपछि हामीले आफ्नो छोरा के अरे छोराछोरीले हामीसित अपेक्षा राख्छ नि होइन, हामीले पनि राख्या हो। अब त्यतिखेरको अवस्था र अहिलेको अवस्थामा अपेक्षाको स्तर फरक पऱ्यो होला, विषय फरक पऱ्यो होला, तर अपेक्षा त राख्छन्। उनीहरू माग्ने कहाँ हो, कसरी अपेक्षा गर्ने हो। अब हाम्रो नेपालमा मैले चाहिँ विश्लेषण गर्दाखेरि चाहे त्यो नेपाल अङ्ग्रेज युद्ध होस् होइन, चाहे माओवादी युद्ध होस्, चाहे आर्थिक क्षेत्र होस्, चाहे शिक्षा क्षेत्र होस्, चाहे कृषि क्षेत्र होस्, हामी नेपाली चाहिँ व्यवस्थापन पक्षमा साह्रै कमजोर छौँ र हामीले व्यवस्थापन पक्षलाई यति इग्नोर गरेका छौँ कि हामी त्यसमा जान पनि चाहँदैनौँ क्या। हाम्रो कस्तो प्रब्लम छ भन्दाखेरि
व्यवस्थापकीय पाटोमा
हामी कतै पनि त्यसलाई हेर्न खोज्दैनौँ र हामी जम्मै नेपालीहरू, म त्यसमा मैले पनि आफूलाई पनि भन्छु होला होइन कि हामीहरू भेरी अङ्ग्रेजीमा भन्दाखेरि अनप्रोफेसनल छौँ क्या। हामी चाहिँ व्यवस्थापकीय पक्षमा मात्रै होइन कि त्यो हरेक ठाउँमा हाम्रो गएर हामीहरू अनप्रोफेसनल चाहिँ छौँ, हामी व्यावसायिक छैनौँ। चाहे शिक्षा होस्, चाहे अर्थ होस्, चाहे चाहिँ तपाईँ कृषि होस्, चाहे चाहिँ तपाईँको राजनीतिमा अब कार्यपालिका होस्, न्यायपालिका होस्, व्यवस्थापिका होस्, हामीहरू चाहिँ प्रोफेसनल छैनौँ होइन। प्रोफेसनल नहुँदाखेरि अब प्रोफेसनलिजम भएन भने त अब रिजल्ट के आउँछ त भने सबै भाँडभैलो आउँछ। अन्त भाँडभैलो आएपछिको असन्तुष्टि पैदा हुन्छ र त्यो असन्तुष्टिलाई केलाउने, यसलाई चाहिँ संश्लेषण गर्ने होइन, विश्लेषण मात्रै संश्लेषण गर्ने, त्यसको निकास दिने। सबभन्दा पहिला त तपाईँले समस्या बुझ्नु पर्यो, समस्या के छ। अनि समस्या भएपछि त संसारमा हरेक समस्याको समाधान छ नि होइन।
हो, त्यही समस्याकै पहिचानकै कुरा गर्यो भने पनि म अलिकति जोड्छु है। अब यो 15 गतिको विषयमा एक किसिमको मुलुकभित्र अपेक्षित देश अघि बढेन, निराशा सबैतर्फबाट अगाडि बढिरहेको छ।
ल जोड्नुहोस् न।
कतिपयले दोष लगाएर व्यवस्थालाई लाइरहेका छन्, त्यसैले राजा चाहिन्छ भनिरहेका छन्। तर राजा आइसके पछाडि पनि देशमा के हुने हो त? आज ढाका टोपी लाउने भएको ठाउँमा भोलि श्रीपेच लाउने व्यक्तिलाई ल्याउँदा चाहिँ के के हुने हो त भन्ने चिजमा पनि प्रष्टता देखाउन सकेको देखिन्न। अर्को कुरा, राजसंस्थावादीहरू उफ्रिनु भनेको यो सामन्तवादको अवशेष हो भनेर गाली गर्नेहरूमा पनि स्वयं आफूभित्र प्रश्न गर्ने, आफूले गरेका परिणाम कस्ता छन् र जनतासँग गरेका प्रतिबद्धता कति पुरा भएर सुध्रिने कसरी, सुधार्ने कसरी भन्ने कुराको खास रणनीतिक योजना र प्रतिबद्धता भन्दा गाली गलोचमा उफ्रिने यो परिस्थितिले त यी दुवै पक्ष मुलुकको वास्तविक समस्याको पहिचान गर्न नसकेको र शक्ति प्रदर्शनको निम्ति सडकमा आएको देखिन्छ।
एकदम तपाईँको प्रश्नमै तपाईँले धेरै उत्तर आफै दिइराख्नु भएको छ है त।
यसलाई कसरी हेर्ने हो त?
एकदम प्रश्न छ यो नेपालको प्रश्न हो। तपाईँ हामीले देशलाई कस्तो निकास दिन खोजेको, हामीले भन्नाले मैले अब निर्मल निवासदेखि लिएर सिंहदरबारदेखि लिएर म चाहिँ शीतल निवास वा चाहिँ हाम्रो जति पनि शक्ति केन्द्र छ सबै ठाउँलाई यो कुरा भन्छु। हामीले गर्न खोजेको के हो त? पहिला त हामीले त्यो कुरा गर्नु पर्यो। तपाईँको शरीरमा दाद आछ, दाँत चिलाइरहेछ, दाँत फैलिरहेछ, तपाईँले उपचार गर्ने कि कनाएर आनन्द लिने है त? रगत आइरहेछ, जम्मै भइरहेछ, शरीर नै छालै खुल्किने गरी चाहिँ रोग फैलाएर हामीले उपचार गर्ने कि समयमा त्यसलाई चाहिँ निर्क्योल गरेर उपचार गर्ने। त मैले अहिले पनि यहाँलाई भने हामीहरू प्रोफेसनलिजम भन्ने भएन क्या। एकचोटि केपी ओलीको श्रीमतीजीले होइन, उहाँले चाहिँ एक थोक भन्नुहुन्थ्यो नि त, एउटा सानो क्लिप आइरहेको थियो उहाँको कि यिनीहरूले के 24 घन्टा यिनीहरू विष्णु को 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 बस्छन्, खालि खुराफात मात्रै हेर्छन्, देशको चिन्ता छैन, केही कुरा गर्दैनन्, खालि कसैलाई हटाउने, कसैलाई पठाउने, कसैलाई दुःख दिने, खालि उपद्रव बाहेक केही सोच्दैन। यो उहाँहरूको मात्रै प्रब्लम होइन, यो सबै नेताहरूको वा कर्मचारी तन्त्र पनि मैले भने वा ठुला व्यापारी सबको छ कि म मेरो यो देश छातीमा राखेर यो देशलाई हामीले निकास दिनुपर्छ र यसरी हुँदैन। भोलिका दिनमा हाम्रो सन्ततिले के भन्लान् हामीलाई र इतिहासले हामीलाई कसरी मूल्याङ्कन गर्ला। ए बाबा, धर्मसित तपाईँ डराउनु भएन, तपाईँ पापसित डराउनु भएन, तपाईँ चाहिँ नि इतिहाससित नडराउने, भोलि इतिहासले जनतासित नडराउने होइन, यो चाहिँ भगवान्सित नडराउने।
जनतासँग नडराउने।
ए बाबा, हामीलाई त सानो कुरा नि गर्दाखेरि खोइ मैले गल्ती गरेँ कि, यसले मेरो परिणति के हुन्छ, मेरो कर्मको परिणति के हुन्छ भनेर त मेरो कर्मले मलाई मात्रै छुन्छ कि मेरो परिवारलाई छुन्छ कि मलाई मेरो राष्ट्रलाई छुन्छ भनेर त त्यो सम्बन्धित ठाउँमा बसेका मान्छेहरूले त विचार गर्नु पऱ्यो नि त, होइन? त्यो चिन्तनै छैन। उहाँहरूको चिन्तन के छ भन्दाखेरि कसरी हुन्छ सत्ता प्राप्ति गर्ने, कसरी हुन्छ शक्ति प्राप्त गर्ने र शक्तिको मदमा मातमात भएर आवश्यक अनावश्यक कर्महरू गर्ने। अब हाम्रो लेभल मेरो चाहिँ चिन्तन कहाँबाट जान्छ भन्दाखेरि यो देशलाई कसरी शक्तिशाली बनाउने, यो देशलाई कसरी समृद्ध बनाउने, यो देशमा औद्योगिक विकास कसरी गर्ने, कृषिको विकास कसरी गर्ने, यो देशमा जुन इम्ब्यालेन्स चाहिँ बिजनेस ट्रेड भइरहेछ होइन। हामीले तपाईँलाई एउटा सानो कुरा सुनाउँछु है।
प्लिज।
म एकचोटि चाहिँ नि भाइज्याक एयरपोर्ट के अरे सीपोर्टमा जाने थिएँ, जहाँ गएको थिएँ म एउटा मेरो साथीहरूसित भाइहरूसित। त्यहाँ कतिपय कुराहरू हुँदै गएपछि त्यहाँ एउटा त्यहाँकोले के भन्नु प्रेजेन्टेसन गर्दाखेरि त्यहाँको चाहिँ डाइरेक्टरले भन्दाखेरि 10 वर्षभित्र नेपालमा त्यहाँ भाइज्याकबाट 240बाट 40,000 कन्टेनर आएर नेपाल आउने। त मैले प्रश्न गरेँ नेपालबाट कति गयो भन्दा 40वटा गयो। मलाई त धर्र आँखाबाट आँसु आयो। मैले यति छिटो त्यसलाई मलाई भयो कि ओहो मेरो देश कहिले धनी हुने हो। तपाईँले 40,000 कन्टेनर नेपालभित्र छिर्नलाई 40,000 कन्टेनरको पुँजी त गयो होला नि त बाहिर। अनि मैले कति पुँजी ल्याएको छु भन्दा 40 कन्टेनर। हेर्नुहोस् न, 1% पनि छैन क्या। अनि भन्यो थापाजी मेरो देशबाट तपाईँ हाम्रो देश कहिले विकसित हुन्छ भने हामीले चिन्तन त गर्नु पऱ्यो नि। हाम्रो अहिले भर्खरै तपाईँले एउटा भर्खरै कुरा भन्छु, 6.5 अरबको लसुन आयो देशमा होइन, कहाँ गयो 6.5 अरबको लसुन? अनि हाम्रो देशका खेतीहरू चाहिँ बाँझो छन्, हाम्रो देशमा खेतीपाती गराउने, अनि त्यो लसुन 6.5 अरब नेपालले खायो। सरकारी तथ्याङ्कले भन्छ चाहिँ 80,000 मेट्रिक टन चाहिँ नेपालमा चाहिँ लसुन हुन्छ भन्छ, जान्छ कहाँ? तपाईँले औद्योगिक उद्योगलाई ल्याउनु पर्ने कच्चा पदार्थलाई 50वटा तपाईँले झन्झट गर्नु बेहोर्नुपर्छ, 50 ठाउँबाट तपाईँले चाहिँ अनुमति लिनुपर्छ होइन। तर लसुन ल्याउनलाई वा इजिप्टबाट चाहिँ सुन्तला आउँछ यो देशमा होइन, अफ्रिकाबाट चाहिँ ऊ आँप ल्याउँछ,
ब्राजिलबाट धनियाँ आउँछ।
न्युजिल्यान्डबाट तपाईँले चाहिँ स्याउ ल्याएर खाने नेपालीको, हामी ब्याङ्ककबाट ल्याएर हामीले चाहिँ थाई फ्रुट खाने, हाम्रो त्यो हैसियत छ। ऋणमा बसेको देश त ठिक छ, भोलि धन हुन्छ नि त, धन मोज गर्नलाई कमाइन्छ क्या, धन दुःख गर्नलाई कमाइन्छ, दुःख गरेर धन कमाइन्छ, तर धनको मोज लिनुपर्छ। नेपाल समृद्ध भएपछि त नेपालले सब गर्न त जाने पनि छ, गर्नु पनि पर्छ। धनको त त्यो स्थिति एउटा पनि हुने, सम्यक भोग त गर्नु पर्यो नि। तर राष्ट्रलाई ऋण बोकाएर भ्रष्टाचारको पैसा वा चाहिँ पैसाको अन्धाधुन एक्सपेन्स गर्यो भने यो देशमा पुँजी रहेन भने अनि देश धनी कसरी हुन्छ? चिन्ता नै छैन भने कसरी यो देशको पैसालाई हामीले रोक्ने विदेश जानबाट भन्ने नै छैन, कसरी हुन्छ देशको पैसा पठाउने बाहिर? तपाईँले हेर्नुहोस् कि कुनै पनि उद्योग व्यवसाय गर्नलाई नेपालमा यस्तो वातावरण बनाएपछि तपाईँ आधै छोडेर जानुहुन्छ, देश छोडेर जान सक्नुहुन्छ, मन त्यस्तो आउँछ क्या। तर अब कसैलाई यो चिन्तन छैन। चिन्तन कहाँ छ भन्दा कुलमानलाई हटाउने, अब बालनसित न्यु खोज्ने, अब बालन पनि न्यु खोज्छ, टुकुचोमा गाड्छु भन्छ, के के भन्यो के के भन्यो। हाम्रो काम के हो होइन, यो देश विकास गर्ने, जनतालाई सुख दिने। हाम्रा युवाहरू विदेश गइरहेछ भन्ने कुरामा रोजगार पाएन कसले आफ्नो घर परिवार छोडेर जान खोज्छ? त्यो रोजगार त सिर्जना गर्ने काम त नेपाली सरकारको हो नि त। सरकारले व्यवस्थापकीय भूमिका नखेलेर सरकारले चाहिँ प्रशासकीय भूमिका खेल्ने, खालि उठापटक गर्ने, खालि भ्रष्टहरूलाई अगाडि ल्याउने अनि काम गर्नेलाई हटाउने गऱ्यो भने आक्रोश त झन् बढ्छ नि त।
अहिलेको यो समस्याको गाँठो चाहिँ व्यवस्थाबाट फुकाउने कि नेताबाट फुकाउने कि कस्तो नेता ल्याएर फुकाउने कि राजा ल्याएर फुकाउने कि गर्ने के त? अहिलेको समस्याको गाँठो फुकाउन चाहिँ कसरी सकिन्छ त?
अब तपाईँको टेलिभिजनमै म भन्छु है त, मैले अहिले पनि भनिसकेँ, व्यवस्था साधन हो, साध्य तपाईँ हामी हो, म जनता हो वा हाम्रो नेतृत्व वर्गमा जो नेतृत्व चुन्ने विषय त जनताको हो नि त। जनताले चाहिँ नेतृत्व चुन्ने बेलामा मलाई एउटा ट्विटरमा एकजना मित्रले बडो मिठो लेख्नु थियो, उहाँको मलाई नाम चाहिँ स्मृति भएन कि के हुन्छ, 5 वर्षसम्म विरोध गर्छन् अनि त्यो भोटिङ दिने दिन नेपाली जनताको मस्तिष्कमा पक्षाघात हुन्छ, फेरि तिनै फटा चोरहरूलाई डाँकाहरूलाई हामीले के गर्छौँ त भोट दिन्छौँ भन्छ क्या है त। अहिले फेरि उनीको विरोधमा उठिरहेछ। यो गणतान्त्रिक व्यवस्थाको खर्च कसले दिन्छ हेर्नुहोस्, गणतन्त्र व्यवस्थामा खर्च थेक्दैन भनेर नेपाली जनताले पहिला पनि बोले हो। तर युरोपियन युनियनका छैन मन्त्रीहरू, युरोपियन युनियनका राजदूतहरूले होइन त्यो खर्च हामी दिन्छौँ, ए बाबा तिमीले खर्च दिन्छ ठिकै छ, तर त्यो खर्च के रहेछ भन्दाखेरि ऋण रहेछ नेपाललाई, है त। यिनीहरूले विदेशीहरूले, कुनै पनि विदेशी दात्री संस्थाले नेपाललाई लाभ हुने, नेपालको आर्थिक विकास हुने, पुँजी नेपालमा रहने कुनै पनि कुरालाई यिनीहरू फन्डिङ गर्दैन। यिनले कस्तो कुरामा फन्डिङ गर्छ भन्दाखेरि गरिब बनिरहेको सधैँ नेपाल, है त। तपाईँको भैरवा एयरपोर्ट, पोखरा एयरपोर्ट, भैरवाको चाहिँ बाटो, तपाईँको नानगढको बाटो वा चाहिँ पूर्वको अहिले दक्षिण एसियाली राजमार्ग भनेर पूर्वदेखि पश्चिमसम्म बाटो खनेर बिजोग गराएको छ। 10 वर्ष भयो नानगढ र बुटवल खण्ड सडक बनिएको छैन। तपाईँको बर्सातमा चाहिँ सडक ट्रकहरू ब्याक हुन्छ क्या, चिप्लो बाटो भएर। नियमले त बुद्धि नै छ भने त बुद्धि पुऱ्याएर बनाउनु पऱ्यो नि, चलिरहेको सडकलाई मेन्टेन गरेर साइड साइडमा बनाएर अनि फेरि विस्तार गरे हुन्थ्यो। उहाँले एकैचोटि खेत खने जस्तो खनिदिनु भएको छ। अब वर्षौँदेखि त्यतिकै परिरहेको छ। कहिले ठेकेदार भाग्यो भन्छ, कहिले के भाग्यो भन्छ। यो देश हो कि यो चाहिँ एउटा सानो क्लब हो कि यो के हो यो भनेर हेर्न त त्यसरी हेर्नु भयो नि। अनि जनताले आक्रोश त पोख्नु पर्ने भयो। तर भोलिका दिनमा राज संस्था आयो भने, अब राज संस्था आयो भने राज संस्थालाई कुन भूमिका दिने भन्ने पनि प्रश्न छ क्या यहाँ। म चाहिँ राजावादी हुँ, ओपन हुँ म, तर म चाहिँ राजालाई सर्वशक्तिमान बनाउने पक्षमा चाहिँ म चाहिँ छैन। राजाले मेरो कुछान रिसाइ रिसाउन्, खुसाइ खुसाउन्, किनकि मेरो निम्ति देश ठुलो छ। देशै नरहे के को राजा? राजा रहनलाई त देश हुनु पर्यो। अनि राजाको जुन वरपरका शक्तिहरू छन् उनीहरूको आफ्नै खेल चलिरहेछ भनेपछि त होइन, यतापट्टिको आफ्नै खेल चलिरहेछ भने त राष्ट्रको चिन्तै भइरहेछन्, यो देशलाई निकास दिने कसैलाई चिन्ता नै भइरहेछैन। अहिले भिड्ने अब 15 गते एउटाले गर्ने भने अर्कोले पनि 15 गते गर्ने, अब लडी मर्ने जनताहरू, यो त राम्रो कुरा होइन नि त,
अनि यो 15 गते द्वन्द्वकै अवस्था सृजना हुने हो मुलुकमा, वा यी प्रायोजित रूपमा नेताका केही चाहिँ तपाईँको उद्देश्य छन्, त्यो सडकमा गएर देखाइसके पछाडि त्यो प्रायोजित जुन तपाईँको योजना पूर्ति हुन्छ त?
होइन। अब यस्तो छ कि यसमा अब जियो पोलिटिक्स घुस्छ क्या होइन, किनकि अब छरछिमेकीहरू दुईवटा महान शक्तिशाली राष्ट्र छन् कमसेकम हाम्रो अगाडि होइन, चिन त छँदैछ, अब इन्डिया पनि छ, अब उनीहरूको खेल चलिरहेछ यहाँ होइन, को कहाँ धाइरहेछ, को कहाँ धाइरहेछ, को कहाँ धाइरहेछ, को कोले आफ्नो गोटी चलाइरहेछ। किनकि मैले अहिले पनि भने हामीले आफ्नो देशको बाउलाई हटाएर, मारेर हटाएर हामी चाहिँ नि ताली बजाएर दीपावली मनाउने जातले होइन, हामी त त्यो हो नि त। मलाई त अलि चित्त नबुझेको कुरा हो कि सब कुराहरू। तर भोलिका दिनमा चाहिँ नि हामीले देशलाई निकास दिनलाई कुन कुनले चिन्तन गरिरहेछ त यहाँ? भोलि सत्ता परिवर्तन होला र थापाजी, फेरि कुन मान्छे सत्तामा आउँछ भन्ने कुरा प्रश्न छैन। त्यो आठ पासेहरूले अर्थ मन्त्रालय चलाउने होइन, यो देश कस्तो देश हो भने होइन, वान्टेडहरूले चाहिँ नि विज्ञान प्रविधि मन्त्रालय चलाउने।
भनेको अहिले घोषणा गरिएको आन्दोलन जे पक्षका आन्दोलन छ नि, त्यो आन्दोलनले पनि मुलुकको अहिलेको वर्तमान समस्याको निकास दिन सक्दैन।
हजुर,
त्यसो भए
मेरो सपनाको जुन देश छ, यो विकसित समृद्ध शक्तिशाली देश छ, यो आन्दोलन निकास दिँदैन। व्यवस्था परिवर्तन चाहिँ गर्नै पर्छ। किनकि गणतन्त्र चाहिँ यो जुन गणतन्त्र गणराज्य जुन बनाएको छ हाम्रो प्रदेशहरू, यो चाहिँ नेपालको लागि चाहिँ के छ भन्दाखेरि हानिकारक होइन कि यो विषाक्त छ। हेर्नुहोस् एउटा कुरो है, तपाईँहरूले बुझ्नुभयो होला, यो देशमा यो पशुपतिनाथले बचाइदियो हाम्रो देशलाई। यिनीहरू त जातीय राज्यमा 14 जातीय राज्यमा बाँड्न खोज्या होइन त। तपाईँले कतिको ख्याल गर्नुभयो, एकजना एकदम हेर्दा पनि भैँसी जस्तो कालो, के अरे गोरो मोटो, तर एकदम मोटो जुङ्गा दाढी पालेको एकजना मान्छे छत्र हाम्रो उसमा चाहिँ उसमा बसेर क्षेत्र पार्टीमा बसेर निरन्तर उसले जाति राज्यको चाहिँ सपोर्टमा लेखिरहेको थियो, विदेशी हो होइन, मैले उसको पढिरहेको थिएँ। यो त बाराक ओबामाले अब नेक्स्ट चाहिँ हामीले उसलाई नबनाऊ, यो रुवान्डा चाहिँ यो देशलाई नबनाऊ भनेर उहाँले बाराक ओबामाले त हनुमानजी बोकेर हिँड्थ्यो नि त। मलाई भगवान्ले नै बचाइदिए जस्तो लाग्छ क्या है देशलाई। नभए त हामीलाई जातीय राज्यमा बाँडिदियो भए तपाईँ हामीले के गर्न सक्थ्यौँ? हामी त स्वीकार रहेछौँ त। यी नेताहरू त कस्ता भयो भन्दा 75 जिल्लालाई 75 राज्य बनाए, यिनीहरू त्यहाँ पनि तयार थिए मुख्यमन्त्री हुनलाई। यिनीलाई त मतलबै छैन नि। देशले कसरी थाम्छ, यो प्रशासन कसरी थाम्छ, यो खर्च कसरी, आज हाम्रो विकास खर्च र साधारण खर्चमा कति भिन्नता हेर्नु कति छ, हाम्रो बजेटको कति भाग हामीले तलब र उसलाई पेन्सन दिनलाई खर्च गरिरहेछौँ। यो देशमा हुनुपर्ने कुरा केही पनि छैन, नहुने नहुने कुरा हाम्रो खर्च गराइरहेछन्। मैले अहिले 6.5 अरबको लसुनको कुरा गरेँ, पैसा त हाम्रो डलर गयो नि त। हाम्रा युवाहरू खाडीमा बसेर बिचरा डब्बामा बन्द मरेर आइरहेछन् थापाजी।
प्रत्येक महिना तपाईँ हेर्नु न 400-500 युवाहरू मरेर आइरहेछन्। त्यो पैसा हामीले चाहिँ विदेशबाट चाहिँ लसुन ल्याएर इन्डिया पठाउनलाई चाहिँ हामीले खर्च गर्ने कि यो देशमा निर्माण कार्य चाहिँ रोजगारको लागि खर्च गर्ने भने होइन? हामीले नेपालीहरूलाई नेपालमा रोजगार दिने व्यवस्था गर्ने कि हामीले नेपाललाई खाडीमा पठाएर नेपालीहरूलाई, नेपाली चेलीहरूको दुर्दशा हेर्नुहोस् न खाडीमा के छ भनेर मुन पोलेर आउँछ क्या।
अब निकास कसरी खोज्ने त? जस्तो आम नागरिकले आवधिक निर्वाचन मार्फत यो देश बनाउने जिम्मा दिएर पठाएको त काङ्ग्रेसलाई एक नम्बर बनाएको छ, एमालेलाई दोस्रो नम्बर बनाएको छ, माओवादीलाई तेस्रो नम्बर बनाएको छ, पालै पालो यिनै तिनवटा पार्टीका अध्यक्ष प्रधानमन्त्री बनाएका छन्। यी तिनवटा दलबाट हुन्न भनेर चुनावमा सुशासन र समृद्धिको नारा बोकेर गएको रासोपा छोटो समयमै चौथो नम्बरमा आयो, दुई दुई पटक सरकारमै सहभागी गएर ऊ आफै आफ्ना कारणले गर्दा थला परेको अवस्था छ। पाँचौँ दल राप्रपालाई बनाएका छन्, त्यो पनि सरकारमा गइसक्यो भने अब जनताले दिएको यो देशलाई बनाउने अभिभारा त उनीहरूलाई नै हो। तर उनीहरू पनि आम नागरिकको त्यो निराशालाई सम्बोधन गर्न सकिरहेका छैनन् भने बनाउने चाहिँ कसले हो त?
उनीसित क्षमता छैन, देखिएको कसैसित क्षमता छैन। नयाँ टिम आउनुपर्छ र एक्सपर्ट टिम आउनुपर्छ। एक्सपर्ट मैले भने अहिले प्रोफेसनल कुरा, प्रोफेसनल टिम आउनुपर्छ र प्रोफेसनल टिम छान्ने चाहिने निर्णय जनताले गर्नुपर्छ होइन। जस्तो कतिपय कुराहरू
त्यो छान्न सक्ने अवस्थामा नेपाली समाज कति छ त फेरि
अब नेपालीले रक्सी मासु पैसामा भोट दिनु भएन के, पहिलो कुरा आफ्नो अमूल्य भोट छैन। दलको झन्डा हेरेर मैले त योचोटिको चुनावमा म लडेर मैले अनुभव के गरेँ भन्दाखेरि अब बडा दुःखद अनुभव छ मेरो। म त एनालाइसिस अर्कै तालले गर्छु। मैले नेपाली जनताको मनोविज्ञानलाई गहिरो अध्ययन गरेँ मैले, है त। कस्तो छ भन्दाखेरि हाम्रो नेपालीमा भोटरहरूको मतदाताको, म यो जनता समग्रमा भनिनँ, हाम्रोमा खानदानी भोटर रहेछन्। बाजेले काङ्ग्रेसलाई दिया, बाउले काङ्ग्रेसलाई दिया, छोराले काङ्ग्रेस दिया, नातिले काङ्ग्रेस दिया, यस्तो पनि हुन्छ। वा एमाले दिया, ऊ एमाले भनेपछि सकियो कुरा। त्यहाँ गोरु उठे पनि, गधा उठे पनि, मान्छे उठे पनि, खच्चड उठे पनि उसले दिन्छ भोट त्यहाँ। अनि त्यो किसिमको चाहिँ भएपछि यिनीहरू ढुक्क छन् नि त। जस्तो भए उस्तो मैले लुलो लङ्गडो कानो कोडो जस्तो मैले हालिदियो भने पनि दिन्छ भनेपछि त नेपाली पार्टीले राम्रो मान्छे किन उठाउँछ? पार्टी जनताले राम्रो भोट चाहिँ आफ्नो मतको सदुपयोग गरेर सक्षम मान्छेलाई जिताइदियो भए अर्को पटकबाट पार्टी पनि सुध्रिन्थ्यो होला, उनीहरूले पनि गर्थ्यो होलान्। जस्तो मैले निर्माण चुनाव लड्दाखेरिको म त 6 लाख रुपियाँमा चुनाव, 6,24,000मा चुनाव सक्यो। मेरो होटलको खर्च भनेको 270 रुपियाँ थियो। मेरो खर्च भनेको प्रचार प्रसार, म त नयाँ मान्छे थिएँ, प्रचार प्रसारमा मेरो बोर्डिङ सोर्डिङमा खर्च भयो, त्यो पनि बाल्किन खाँदा त्यहाँका चाहिँ ऊ भएर हटायो, त्यो होर्डिङ बोर्डहरू हटाइदिए पाउन्न भनेर होइन। अब नेपाली जनताले अबको दिनमा आफ्नो विवेक प्रयोग गरेर राम्रा मान्छेलाई एनालाइसिस गर्नु पर्ने। तपाईँले नेता चुन्दै हुनुहुन्छ होइन, तपाईँले राष्ट्रको नेता चुन्दै हुनुहुन्छ, राष्ट्रमा संसदमा तपाईँले सांसद पठाउँदै हुनुहुन्छ, ती सांसद कस्तो हुनुपर्छ भनेर त नेपाली जनताले बुझ्नु पर्यो नि त। नेपाली जनताले मासु रक्सी पैसामा भोट दिएपछि अनि उहाँहरूको अधिकार छैन, रुने अधिकार छैन। किन यो त तपाईँहरूको रोजाइ हो भन्छु म, तपाईँले रोजेको त्यस्तो हो। यो व्यवस्थामा कतिपय कुराहरू गलत छ क्या। जस्तो मैले 2036 सालको संविधान, म सानो भए तापनि 36 सालमा मैले प्रस्ताव राखिदिएको, 46 सालको संविधान सभामा पनि मैले संविधान जुन सुझाव आयोग थियो त्यसमा प्रस्ताव मेरो के थियो भन्दा सांसदबाट मन्त्री हुनु हुँदैन। तपाईँले सांसदबाट मन्त्री नहुने त नियम आउने बित्तिकै तपाईँको संसदमा लड्ने मान्छे पाउनु गाह्रो हुन्छ। के को लागि संसद लड्छ? आफ्नो पैसा खर्च संसद लड्छ। अहिले 20 करोड 22 करोड 24 करोड एउटा सामान्य चाहिँ त्यो एउटा प्रदेश भन्ने जुन संस्था छ त्यसको चाहिँ जुन लड्या छ सदस्य हुनलाई उसले 5 करोड खर्च गरिरहेको छ भन्ने उसले के को लागि गर्छ खर्च?
त्यही मन्त्री बन्नका लागि?
अनि मन्त्री बनेर के गर्छ? भ्रष्टाचार गर्छ। त्यो भ्रष्टाचार बन्न कसले सिकाउँछ? कर्मचारीहरूले सिकाउँछ। पैसा कहाँ आउँछ? विदेशी दातृ संस्था त आउँछ। त्यो पैसा कता जान्छ जान्छ घुमेर उनीहरूकै देशमा जान्छ। यिनीहरूका सारा सन्तानहरू विदेश बसेका छन्, यिनीहरूले आफ्नो हिसाबले लिगली इलिगली यिनीहरू सबैले त्यो च्यानल मिलाएर पैसा पठाउँछन्। यहाँ कतिवटा कुरा छ यस देशमा। यो देशलाई थाम्न त एकदम कठोर शासन व्यवस्था चाहिने हो क्या। यो प्रजातन्त्रलाई सुहाउने देश होइन यो।
अब निकास कसरी निकाल्ने त? व्यवस्था के हो, नेता कस्तो हो त?
अब अहिलेको देखिएको नेतामा त मलाई कसैप्रति आस्था छैन, मलाई कुनैप्रति आस्था छैन कि यो मान्छेले ठिक गर्ला भनेर। चाहे जोसुकै होस्, तपाईँले जजको नाम लिनुहोस् होइन, नेपालले निकास पाउला। म चाहिँ किन आस्थावान छु भन्दाखेरि यो भगवान् महादेवले बनाएको देश हो, गुरु गोरखनाथको कृपा पाएको देश हो, गुरु गोरखनाथ महादेवको अवतार भएकोले यो देशले निकास पाउँछ। र तपाईँ हाम्रो कुनै दिन विवेक पलाउला र जति पनि शक्ति केन्द्र छन् या त उनीहरूले एउटा कठोर निर्णय गर्नुपर्छ, हामी राम्रो मान्छेलाई अगाडि ल्याउँछौँ, या त उनीहरू नष्ट हुने निर्णय गर्नुपर्छ, राष्ट्रिय निकास चाहिँ पाउँछ पाउँछ, खोज्नै पर्छ हामीलाई बाध्य। हाम्रो अस्तित्वको लडाइँ छ थापाजी, यो हाम्रो अस्तित्वको लडाइँ हो। यो चाहिँ अहिले यो चाहिँ फलाना व्यवस्था उसको व्यवस्थाको लडाइँ होइन, नेपाल र नेपालीको अस्तित्वको लडाइँ हो यो।
तर अहिले त सबैले आफ्नो तापमान शक्ति अन्तर्गतको रोटी पो सेकाइरहेछन् त।
यही त दुःखद कुरा छ, यसैमा त मलाई चित्त बुझिरहेको छैन, यही कुरालाई छटपटेर यहाँ भौतारेर हिँडिरहेको छौँ हामीहरू चाहिँ,
अहिलेकै यही अवस्थामा त यही व्यवस्था रहे पनि हुन्छ कि अर्को व्यवस्था आए पनि हुन्छ के त भने नेता यिनै छन्, प्रवृत्ति यिनै छ, जुन तपाईँको शासकीय संरचनाको ढाँचा यही छ, राष्ट्र र राष्ट्रियतालाई हेर्ने मनोविज्ञान यही छ भने जे व्यवस्था आए पनि हुन्छ के त?
केही पनि हुँदैन यदि यही मान्छे आउने हो भने। अहिले तपाईँले एउटा कुरो हेर्नुभएको छ, नोट गर्नुभएको छ, अस्ति 12 गते चाहिँ जनताको लहर हेरेपछि अब भटाभट म एमाले परित्याग गरेँ, मैले काङ्ग्रेस परित्याग गरेँ भनेर म स्वतन्त्र भएँ भनेर ऊ आइरहेछ, स्टेटमेन्ट आइरहेछ मान्छेहरूको।
मान्छेहरू
उनीहरूको हेर्नु, सत्ता प्राप्ति गर्ने एउटा जमात सधैँ तयार बसेको हुन्छ, त्यो उनीहरूसित त्यो कला छ क्या, जहाँ पनि एडजस्ट हुने है, देखिने। मलाई एउटा यस्तो म तपाईँलाई तितो अनुभव सुनाउँछु। रूपन्देहीमा एउटा ढुङ्गा ठेक्कामा धेरै द्वन्द्व पऱ्यो त्यहाँ, म पनि त्यसमा नचाहिने पाराले फस्या छु क्या त्यहाँ। तर जसले हामीलाई दुःख दिए नि माओवादीसँग लागेर, ती व्यक्तिले राजा आउँदाखेरि सबभन्दा अगाडि उनीहरूले दर्शन पाए क्या, हामीहरूले त चान्सै पाएनौँ। अहिले पनि हरेक ठाउँमा नेपाली काङ्ग्रेसमा राम्रा कार्यकर्ता छैनन्, राम्रा नेताहरू छैनन् होला नि, छन् नि। एमालेमा छैनन् होला, सच्चा राष्ट्रभक्तहरू छैनन् होला नि, तिनीहरूले ठाउँै पाउँदैनन्।
पक्का छन्,
माओवादीमा जो माओवादी बिचरा द्वन्द्वमा लडे मरे बिचरा, उनीहरू देशै भनेर लडे हो नि त, ऊ देशै भनेर मरे हो नि त। तर समस्या के हो भन्दाखेरि माथिल्लो निकायमा गएपछि जति जति माथि चढ्छ नि उति उति भ्रष्ट हुँदै जान्छ, उसले उसको अभिष्ट के छ भन्ने प्रश्न आएको यहाँ। जस्तो मैले के चाहन्छु वा मेरो चाहना मैले कसरी आफूलाई प्रस्तुत गर्छु भन्दाखेरि यो देशलाई नेतृत्व भनेको राजनीति भन्दा पनि अर्थनीतिको नेतृत्व चाहिएको छ, किनकि अर्थ त हरेकको मूलमा छ, धर्मको मूलमा पनि अर्थ छ थापाजी। यो देशमा अर्थतन्त्रको हामी चर्चा किन गर्दैनौँ? यो देशलाई विकसित गराउने, यो देशलाई हरेक क्षेत्रमा कृषिदेखि हेर्नुहोस् न, यो देशमा कृषि जन्य वस्तु आयात हुन्छ, चामल आयात गर्छौँ क्या, अनि हामीले विकासको कल्पना गर्छौँ। अर्बौँको चामल आयात हुन्छ देशमा, तेल आयात हुन्छ। हेर्नुहोस् न के के षड्यन्त्र छ देशभित्र। हामी पहिला पहिला नुन मात्रै आउँछ भन्थ्यौँ, अहिले के आउँदैन? तपाईँको कोदो चाइनाबाट आइरहेछ देशमा, फापर आइरहेछ, रुनु के रुनु यो देशमा कसैले चिन्ता गरिरहेको छैन।
फापर आइरहेछ, मकै आइरहेछ।
हेर्नुहोस् सारा देशमा अहिले सारा संसारमा मकैबाट इथेनल बनाइरहेछ। इथेनल 10 to 20% चाहिँ पेट्रोलियम पदार्थमा लगाएर चाहिँ जनतालाई चाहिँ फ्युल चलाइरहेछ। हाम्रो देशमा मैले यो कुरा लिएर जाँदाखेरि कुरै सुन्दैन कोही पनि, कुरै गर्न चाहँदैन, हुँदैन भन्छ, एकैचोटि हुँदैन भन्छ। अनि कसैलाई यो देशको पैसालाई जानबाट रोक्ने चिन्तनै छैन, होइन, चिन्तनै छैन भने। अनि चिन्तन नभएको मान्छेले राष्ट्रलाई निकास दिन्छ। यहाँबाट विदेशमा सन्धि सम्झौता गर्न जाँदाखेरि हाम्रा तन्त्रका सबै मान्छेहरू बिहान रातभरि चाहिँ सुतो, बिहान जुरुक उठोस्, लुगा लाएर हिँडिहालो। उहाँ गएपछि माग्ने के हो भन्दाखेरि मेरो छोरालाई डक्टर बनाइदिए, मेरो छोरालाई इन्जिनियर बनाइदिए, मेरो छोरीलाई डक्टर बनाइदिए, सम्झौता गरेर आयो। यो देशमा भलो हुन्छ यसरी? तपाईँलाई थाहा छ नि, इतिहास पढ्नु न, सबभन्दा योग्य विदेश गएको प्रतिनिधिमण्डल भनेको मोहन शमशेरको पालामा दिल्ली सम्झौता गर्नु भने जुन प्रतिनिधिमण्डल गएको थियो नि, 7 जना गएमा 6 जना पिएचडी धारी थिए। 7 जना प्रतिनिधिमण्डल जम्मै राणाजीहरू पिएचडी धारी थिए, त्यहाँ मास्टर गरेका थिए। त्यस्ता व्यक्तिले त्यहाँ गएको थिए त धसेर आए। यहाँ त चाहिने चिन्तनै छैन, केही पनि छैन, होइन, ट्र्यापमा परेको छ। अनि देशको चाहिँ जनताको अगाडि अस्ति भर्खर हाम्रो प्रधानमन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो देशमा के भएको छ, विकास भइरहेछ। या त उहाँ मगज उहाँको ठिक छैन, या त उहाँ विवेक शून्य नै हुनुहुन्छ, होइन। अब मैले उहाँलाई योभन्दा बढी के उपाधि दिउँ भने देशको नेतृत्व छ है, अनि उहाँलाई यो कुरो थाहा छैन कि देशको अर्थ अवस्था कता गइरहेछ भनेर। 100% इम्पोर्टमा आधारित देश कहीँ छ होला संसारमा? हामीले एक्सपोर्ट गर्ने भनेको युवा र युवती, हाम्रो सम्पत्ति भनेको त्यति हो। युवा र युवतीले एक्सपोर्ट गरेर अनि त्यो पैसालाई हामीले मोटरसाइकल किन्न, कार किन्न, लसुन किन्न, प्याज किन्न, अदुवा किन्न, आलु किन्न खर्च गरेर यो देश धनी हुन्छ? कुरा गरेर हुन्छ, व्यवस्थाको कुरा गरेर हुन्छ, पार्टीको कुरा गरेर हुन्छ। यो देशको पुँजी यो देशमा रहेन वा पुँजी उत्पादन गर्ने हामीले संयन्त्र निकालेनौँ भने है त कति खाने छ हामीसित, हेर्नु न।
तपाईँ यस्तो दृष्टिकोण भएको व्यक्तिले चुनाव पनि उठ्नुभयो, कुनै एउटा पार्टी बनाउन सकिन्न, समूह बनाउन सकिन्न, यसलाई हस्तक्षेप गर्न सकिन्न अहिलेको यो विकृत परिस्थितिलाई?
म विगतको 6 महिनादेखि काठमाडौँमा बसेर मेरो पुरा प्रयास चलिरहेछ। मैले बुझाउन सकिरहेको छैन कि जस्तो लाग्छ मलाई कि यो देशको मूल समस्या भनेको गरिबी हो। मेरो समस्या धर्म होइन क्या, मेरो समस्या भाषा होइन, मेरो समस्या जात होइन, मेरो समस्या हो गरिबी। जुन दिन नेपाल धनी हुन्छ नि यो सबै गौण हुन्छ क्या, गौण हुन्छ। यो विषय नै होइन हाम्रो। हामी त यो विषयमा त सम्पन्न छौँ त, समृद्ध छौँ त। कला, संस्कृति, साहित्य, प्रकृतिको कृपा हामीमाथि कति छ कति छ हेर्नुहोस् न। हामीले 10,000 मेगावाटको चाहिँ कर्णाली जलविद्युत आयोजना वा कुनै पनि आयोजना नबनाएर हामीले के बनाउँछौँ भन्दाखेरि एयरपोर्ट बनाउँछौँ क्या। र विदेशी दातृ संस्थाले त्यसलाई पैसा दिन्छ। तपाईँलाई एउटा कुरो सुनाउँछु ल, तितो कुरा। 2046 मरिचमान सिंह श्रेष्ठजीको उहाँको चाहिँ प्रधानमन्त्रीत्व कालमा राजा वीरेन्द्रको सल्लाह बमोजिम मन्त्रीमण्डलले एउटा के निर्णय गर्यो भन्दाखेरि 10,000 मेगावाटको कर्णाली प्रोजेक्ट गर्ने।
श्रेष्ठ,
ओके, सबै प्लान तयार भयो। नेपाली इन्जिनियरहरू क्षमता नभएको त नेपालमा मान्छे त नभएको होइन नि त, व्यवस्थापिका कुरा न हो हाम्रो त। अनि प्लान भयो, सब भयो, पैसा चाहियो, कसैसित माग्ने? वर्ल्ड ब्याङ्कसित माग्नु पर्यो। वर्ल्ड ब्याङ्कले के अत्तो थाहा पायो थाहा छ तपाईँलाई कि तपाईँले ठिक छ यत्रो बिजुली त तपाईँलाई के चाहियो र बाँकी बिजुली के गर्नु छ भन्दाखेरि इन्डिया लैजाला नि त भन्ने कुरा हो। त्यसरी त इन्डियाबाट एउटा पत्र ल्याइदिनु, सानो पत्र दिए हुन्छ मलाई, सानो पत्र ल्याइदिनुहोस् ल बाँकी बिजुली हामी किन्छौँ हामी पैसा दिन्छौँ भन्नु। अब इन्डियासित गयो यहाँबाट मान्छेहरू, इन्डियाले के भन्छ भन्नुहोस् न, के गर्नु चाहियो तपाईँहरूलाई? हिन्दीमा उसले भने के गर्नु चाहियो, यो हामी बनाइदिन्छौँ नि, तपाईँलाई यत्रो आयोजना चाहिँदैन नि भनेर उसले भन्यो दक्षिणाले, है त। अब त्यो प्रोजेक्ट भएन, पैसा भएन नि। तर अब मेरो हातमा त्यो यदि त्यतिखेर पनि मेरो हातमा भए, म त विद्यार्थी, मैले त सल्लाह दिए पनि सुनिएन कि त्यो सल्लाह त्यतिखेर पनि दिए मैले कि नेपाली जनतासित हामीले पैसा उठाउन सक्छौँ भनेर। यसको उदाहरण म तपाईँलाई कसरी दिन्छु भन्दाखेरि 1976 इस्वी सम्मतमा दक्षिण कोरिया है, जसलाई नेपालले उसको भोकमरीमा सहयोग गरेर देश हो नेपाल, होइन, त्यो देशले स्टिल फ्याक्ट्री लगाउनु पर्यो भन्यो, वर्ल्ड ब्याङ्कलाई भन्यो, वर्ल्ड ब्याङ्कले यही कुरा गर्यो, तँसित कोइला छैन, तँसित फलामको धागो छैन, तैँले लिएर के गर्छस् भन्छ। उनीहरूले आन्तरिक ऋण उठाएर जनताबाटै पैसा उठाएर पोहाङ स्टिल फ्याक्ट्री भनेर उनीहरूले पोहाङ स्टिल फ्याक्ट्री बनाए। हेर्नुहोस् आजसम्म 10 पटक एक्सपान्सन भइसकेको छ। र मैले धेरै देशमा, मलाई त अलिकति यसमा इन्ट्रेस्ट भएकोले म त कुनै पनि कुरा हेर्दाखेरि नेपालमा कसरी गर्न सकिन्छ भन्नेतिर मेरो चिन्तन चल्छ क्या। मैले त्यो पोहाङ स्टिल फ्याक्ट्रीको स्टिल मैले त्यहाँ हेरेको छु क्या। हेर्नुहोस् है, राष्ट्र चिन्तन भनेको त्यो हो कि मेरो राष्ट्रिय आवश्यकता के हो त, मैले यो देशलाई कुन कुन कुरा मैले दिनुपर्छ, हाम्रो देशमा त्यो भएपछि हाम्रो पुँजी रहन्छ र हामीसित चाहिँ बल आउँछ भन्नेतिर हामीले कतै पनि नसोचेर हाम्रो भएको मागेको फ्याक्ट्री, राजाले मागिदिएको फ्याक्ट्री बेचेर खाछन् यिनीहरूले। थापाजी, तपाईँलाई मैले कुनै गिफ्ट दिएँ भने तपाईँले गिफ्ट बेच्नुहुन्छ भने बेच्नुहुन्न नि, त्यो त एउटा मायाको चिनो हो नि। नेपाली जनताले कागज बनाउनु भनेर भृकुटी कारखाना बनाएको छ, नेपाली जनताले चिनी खानु भनेर चिनी कारखाना बनाएको छ, नेपाली जनतालाई लुगा लाउनु भनेर हेटौँडा कपडा उद्योग खुलो, बुटो धागो सब बन्द गरिदिए, सब बेचिदिए, सब बेचिदिए। कसको भाउमा बेचे? बाँसबारी छाला जुत्ता कारखाना, नेपाल आर्मी सेनालाई छालालाई जुत्ता पुर्याएर कारखाना र नेपालको जम्मै छालालाई खपत गर्ने कारखाना बेची खाए। त्यो कानपुर, त्यो त्यहाँबाट कृष्णनगर गयो, कृष्णनगरबाट कानपुर गयो। हेर्नुहोस् त्यसका मसिनहरू, इटालियन मसिनहरू एक सय एक मसिन, चाइनाले त्यत्तिकै मजाक गरेर दिएको थिएन, यस्तो बनाइदिएको थियो। तर यो दुष्टहरू, यी विदेशी दासहरूले हामीलाई हरेकतिरबाट गरिब गराएर पश्चिमा षड्यन्त्रमा हामीलाई जसरी हुन्छ गरिब बनाउने षड्यन्त्र उनीहरू नै मतियार भएर लागेको छ नि। त्यसमा यिनीहरूलाई त हामीले वाइप आउट गर्नुपर्छ, हटाउनुपर्छ र सत्ताको छेउछाउ बस्ने वातावरण दिनु हुँदैन। र त्यही भएर यिनीहरू नै आयो भने त यो देशमा जुनसुकै तपाईँले स्वर्गबाट व्यवस्था ल्याउनु केही पनि हुँदैन।
खस तपाईँले राष्ट्र निर्माणको निम्ति के के गर्ने भनेर दिएका यी महत्त्वपूर्ण अनुभव र भनाइ आम नागरिकले पनि यसलाई मनन गरून्। महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
धन्यवाद। कति कति छिटो समय सकियो।
धन्यवाद। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।